कोशी प्रदेश प्राकृतिक, भौगोलिक, जैविक, धार्मिक एवं सांस्कृतिक दृष्टिमा आफैमा सम्पन्न प्रदेश हो। हिमाल, पहाड र तराईसम्म फैलिएको यस प्रदेशमा 14वटा जिल्ला पर्दछन्। कुल 25,905 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस प्रदेशको पूर्वतर्फ भारतको पश्चिम बङ्गाल र सिक्किम, दक्षिणतर्फ बिहार राज्य पर्दछन्। यसैगरी उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत र पश्चिमतर्फ मधेस प्रदेश र बागमती प्रदेश पर्दछन्। विश्वका 5वटा अग्ला हिमाल यसै प्रदेशमा पर्दछन्। विश्वको सबैभन्दा अग्लो भूभाग सगरमाथा लगायत नेपालकै होचो भूभाग केचना कवल यहीँ अवस्थित छ। असंख्य मठ, मन्दिर, पाटी, पौवा, गुम्बा, मस्जिदले भरिपूर्ण यस प्रदेशमा विभिन्न प्रसिद्ध धार्मिक तीर्थस्थलहरू अवस्थित छन्। प्राकृतिक सौन्दर्य र विविधतासँगै पर्यटकलाई आकर्षित गर्न गरिएका साहसिक खेलहरूले पर्यटकको आवागमनलाई बढाएको मात्रै छैन, प्रदेशको आर्थिक विकासमा समेत योगदान दिइरहेको छ। कोशी प्रदेशमा जेटबोट, प्याराग्लाईडिङ र र्‍याफ्टिङले विशेष गरी साहसिक पर्यटकलाई लोभ्याउँदै आएको छ। सप्तकोशी नदीमा जेटबोट सञ्चालन भएको 2067 सालदेखि हो। सुरुवाती दिनमा पर्यटकको रमाइलोको लागि सुरु भएको जेटबोट अहिले यात्रु ओसार्ने यातायातको साधन बनेको छ। सुनसरीको बराह क्षेत्रको चतरामा जेटबोट चढ्ने ठाउँ रहेको छ, जहाँ बोट चढेर सप्तकोशी नदीबाट धनकुटा, भोजपुर, उदयपुरका विभिन्न ठाउँहरूमा पुग्न सकिन्छ। बोट सेवाबाट सर्वसाधारण खुसी छन्। अहिले यो रुटमा 5वटा बोट चल्छन्। नेपालकै ठूलो नदी भएकोले सप्तकोशीमा डुङ्गा चढ्न कतिपयलाई डर पनि लाग्छ, तर सेफ्टी ज्याकेटको व्यवस्था गरिएको छ भने 5 लाखसम्मको दुर्घटना बिमाको व्यवस्था गरिएको छ।
योभन्दा अगाडि अब हामी अक्करे भिरको बाटो हिँड्थ्यौँ। बोर्ड लागिसकेपछि केही जनताले हिउँदको समयमा चाहिँ सहज भएको छ, तर बर्खा समयमा हामी फेरि गाडीको बाटो हिँड्नुपर्ने अवस्था छ। गाडीको बाटो बन्न पनि वारिपारी छ, पुलको व्यवस्था भएको छैन। बोर्डलाई नै स्थायित्व गराउन सके हिउँद बर्खालाई राम्रो हुन्थ्यो र यो नभएदेखि चाहिँ पुलको व्यवस्था भएर गाडीको व्यवस्था भए हाम्रो लागि चाहिँ राम्रो हुन्छ।
व्यवसायीहरूले जेट बोटमा लाखौं रुपियाँ लगानी गरेका छन्। सोही अनुसार घुम्न आउने आगन्तुक र यात्रुहरूको भिडभाड सधैँ हुने गरेको व्यवसायीहरूको भनाइ छ।
पानी बोट चलाउने भनेको सुरुमा म यो श्यामकुमार श्रेष्ठ भनेको 2048 सालबाट चलाएको। काठको नाउँमा पहिला इन्जिन फिट गरेर चलाएको थिएँ। त्यहाँबाट काठको नाउँमा इन्जिन फिट गर्दा गर्दा भएपछि तपाईँको अमेरिकाबाट तपाईँको दुईवटा बोट आयो यहाँ माथि भोजपुर जिल्ला हलेदेशसम्म पुऱ्याएको छु मैले। अहिलेसम्म हामीले तपाईँको जहाँ जाने कहाँ जाने भोजपुर, खोटाङ, दिक्तेल, धनकुटा, अब तपाईँले उदयपुर जाने, उदयपुर जाने, उदयपुर, धनकुटा जाने, धनकुटा, सुनसरी जाने, सुनसरी, खोटाङ जाने, खोटाङ, चैनपुर जाने, चैनपुर, सबै त्यो सिस्टममा हामीले वातावरण खोलिदिएका छौँ। यहाँ तपाईँको ठाउँ ठाउँमा छ। अब एउटा फर्स्ट हाम्रो रेकर्ड भनेको चाहिँ बाह्र क्षेत्र मन्दिरमा एकदम टार्गेट हो। बाह्र क्षेत्र मन्दिर एउटा विश्वको तेस्रो मुक्ति क्षेत्र हो बाह्र क्षेत्र भनेको घोषित भएको ठाउँ हो। त्यहाँ चाहिँ हामी एकदम अनिवार्य लेन विश्वको मान्छेहरू आइरहेको छ। यहाँ त तपाईँले के अमेरिका, रुस, जर्मन, जापान, चाइनादेखि लिएर तपाईँको इन्डिया त अब त्यो नजिक त्यो पल्लोपट्टि हो हाम्रो, त्यो मतलबै भएन। इन्डिया त नजिक हो, सबै आइरहनु भएको छ। र त्यस्तो दुर्घटना बारेमा चाहिँ तपाईँहरू त 100% नसोच्नुहोस् है। कोशी एडभेन्चरको कोशी एडभेन्चरमै छ, मकालुको मकालुमै छ, महाकालीको महाकालीमै छ, नेपाल रिभर ट्रान्सफर नेपाल रिभर ट्रान्सफरकै छ। अब त्यही हो, सबै आफ्नो आफ्नो कम्पनी छ यसमा। पहिला त हामी असारबाट असार साउन भदौ 3 महिना बन्द गरिदिन्थ्यौँ। अनि असोज 1 गतेबाट सुरु उद्घाटन हाम्रो चाहिँ असोज 3 महिना बन्द। तर यसपालि अब असारमा पनि पानी बढेन, पानीको भाव कम भयो भने त अनि हामी असार पनि चलाउँछौँ। हामी 2 महिना चाहिँ हाम्रो कन्टिन्युस बन्द हुन्छ, 2 महिना 2.5 महिना कन्टिन्युस बन्द हुन्छ भनिदिनु न। ज्याकेट हामीसँग हुन्छ, ज्याकेट सबैसँग सुरक्षित हुन्छ। तपाईँको लाइफ ज्याकेट भएपछि त तपाईँ मान्छे मर्दै मर्दैन। अनुमानित त यहाँ सबैभन्दा धेरै भनेको चाहिँ भोजपुर नै, यहाँ भोजपुरै जाने हुन्छ। यहाँ प्रत्येक दिन घुम्नु आउने भनेको अब कुनै कुनै बेला आउने हो होइन। अब जस्तै यो कुम्भ मेलामा आयो, जस्तै एक महिनाको मेला आयो, तिनीहरू बाटो जानु पाएन, गाडी जानु पाएन, अब तिनीहरू बोटै खोज्नु पऱ्यो। अब हामीले गऱ्यौँ त्यसले तपाईँको 500 रुपियाँ 500 थियो टिकट, हामीले 400 बनाइदियौँ। मान्छेलाई जुन पनि सुविधा पनि गरिदिउँ, सस्तो पनि गरिदिउँ, अनि छिटो पनि जाओस् न उनीहरू। यत्रो यत्रो जाम छ, जाममा मान्छे यहाँदेखि लिएर तपाईँको 5 किलोमिटर अगाडिसम्म गाडीको जामको जाममा छ। त्यसरी नगरौँ, हामी 400 पठाइदिउँ। ट्याङ्की चाहिँ 400 मैले खुलाइदिएँ, सबैजना मान्छे आयो। ल ल तपाईँले उहरू सुविधा गर्नुभएको रहेछ, ल हामी यसैबाट जाने सबैजना मान्छेहरू। कुनै गाडी त अब तपाईँको 500 अब तपाईँको 6, 8, 10 किलोमिटर त जामै थियो, गाडी त जाने बाटो थिएन, सबै बोटमै गयो। त्यत्रो आउने यात्रु वाहकलाई हामीले कुम्भ मेलामा आउने जनताहरूलाई पनि हामीले सुविधा गराइदिएका छौँ क्या। अब त्योभन्दा त हामीले के सुविधा गरेर भन्नुहोस् त? उनीहरूले कति राहत पाए त? उनीहरूलाई नानी तपाईँले राम्रो गर्नुभएको रहेछ भनेर भनौँ मलाई। अब बुढी आमाहरू, बुढी बाबाहरूले त्यसरी भनौँ मलाई चाहिँ।
प्याराग्लाइडिङ भन्ने बित्तिकै पोखरा भन्ने आम मानिसको बुझाइ छ, तर धरानमा पनि व्यावसायिक प्याराग्लाइडिङ हुने गरेको छ। धरानका व्यवसायी रोशन अधिकारीले 2072 सालबाट व्यावसायिक उडान सुरु गरेका थिए। सुरुवातमा प्याराग्लाइडिङमा चुनौतीहरू निकै देखिए, तर पछि ती समाधान भए। अहिले धरान बाहेक इलामको कन्याममा पनि व्यावसायिक प्याराग्लाइडिङ सेवा सञ्चालनमा छ। यता उदयपुरको बेलका नगरपालिकामा प्याराग्लाइडिङको तालिम हुने गरेको छ। प्याराग्लाइडिङलाई प्रवर्धन गर्न स्थानीय सरकारले सहयोग गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। खास गरी प्रचार प्रसार धेरै हुन नसकेको र पाइलटको अभाव रहेकोले युवाहरूलाई यसतर्फ प्रोत्साहित गर्नुपर्ने उनीहरूको भनाइ छ।
मैले चाहिँ 2017बाट स्टार्ट गरेको प्याराग्लाइडिङ, हाल 7 वर्ष भयो यही फिल्डमा छु, यही फिल्डमा लागिरहेको छु। व्यावसायिक रूपले हेर्दाखेरि यहाँ भन्दाखेरि पोखरा उता पश्चिम नेपालको पश्चिमतिर पोखरा नैमा धेरै राम्रो छ। तर अब यहीँ पनि व्यावसायिक रूपमा नै केही गरौँ, यहीँ पनि यहीँ बसेको हुनाले, घरै यहीँ भएको हुनाले यहीँलाई पनि यो ठाउँलाई पनि फेरि यसको हब बनाऊँ भनेर चाहिँ लागेर नै त्यही सोचेर नै यो ठाउँ छोडेको छैन, गरिरहेका छौँ। हामीलाई अलिकति स्थानीय सरकारबाट पनि अलिकति सपोर्ट भयो भने, थोरै सपोर्ट त भइरहेछ र पनि यहाँभन्दा पनि अझ केही थोरै भए पनि सपोर्ट भयो भने चाहिँ हामीलाई अलिक प्लस पोइन्ट हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ छ। ज्यादै आवश्यक छ प्रचार प्रसारको लागि। प्रचार प्रसारको लागि स्थानीय सरकारले पनि ठाउँ ठाउँमा सूचना बोर्डिङहरू राख्न दिने, स्थानीय सरकारबाट अलिकति सहयोग भयो भने सायद हुन्छ होला। आज नभए पनि भोलि पर्सिको दिन त हुन्छ जस्तो लाग्छ।
साहसिक पर्यटनलाई लोभ्याउने र्‍याफ्टिङ पनि हो। 2062 सालबाट तमोर नदीमा र्‍याफ्टिङ सुरुवात गरिएको थियो। तमोरको पानी र्‍याफ्टिङको लागि अत्यन्तै उपयुक्त र रोमाञ्चक रहेको व्यवसायीहरूको भनाइ छ। धनकुटाको मूलघाटदेखि चतरासम्म बर्खा बाहेकको समयमा र्‍याफ्टिङ चल्दछ। अहिले पाँचथरमा पनि र्‍याफ्टिङ चल्न सुरु भएको छ। र्‍याफ्टिङ गर्ने तालिम प्राप्त जनशक्ति नभएको कारण पनि पर्यटकहरूलाई भनेको समयमा सेवा दिन गाह्रो भइरहेको व्यवसायीहरू बताउँछन्।
कोशी प्रदेशको तमर नदी चाहिँ वर्ल्ड क्लासको नदी पनि रहेको जानकारी पाएँ। त्यस्तै कोशी प्रदेशका भोटेको यो हाम्रो पूर्वमा हुने सप्तकोशीमा मिसिएर आउने भोटेकोशी, तामाकोशी, सुनकोशी, दुधकोशी, अरुणहरू चाहिँ सबै सप्तकोशी यो प्रदेश एकमा हुँदै बगेर जाँदो रहेछन्। र यहाँ चाहिँ सुन्दर विश्वकै सबैभन्दा अर्को हिमाल पनि है, राम्रा पहाडहरू र यसबाट खसेका झरना र यसबाट बनेका नदीहरू चाहिँ विश्वस्तरीय नदी भएको कारणले धेरै विदेशीहरू यसमा हेर्न, खेल्न, मनोरञ्जन गर्न आउने भएको जानकारी पाएपछि चाहिँ मैले यसलाई व्यावसायिक दिनुपर्छ, पर्यटकहरूलाई स्तरीय सेवा दिन सक्यो भने राष्ट्रको लागि पनि आम्दानी हुन्छ र हामी व्यवसाय गर्नेहरू र सिपयुक्त युवाहरूले पनि रोजगारी पाउनुहुन्छ भन्ने लागेर म यो क्षेत्रमा प्रवेश गरेँ। र यो प्रवेश गर्दाखेरि थुप्रै यहाँभित्रका अप्ठ्याराहरू, गाइडहरू नपाउने, केही गाइडहरू त्रिशुलीबाट उत्पादन, न्याथमले छोटो तालिमबाट उत्पादन गरेका गाइडहरू, तिनीहरूको पनि विदेशमा अत्याधिक माग, विशेष गरेर जापानमा र भारतको मनाली, लद्दाख भन्ने ठाउँमा पनि सिजनेबल मागहरू अत्याधिक भएकोले उनीहरू वहाँ बढी इङ्गेज हुने र यहाँ भनेको बेला गाइड नपाउने भएपछि यसमा यस सम्बन्धी जानकारहरूसँग बसेर छलफल गर्दा होइन यो त कोर्स चाहिँ छैन, तर कोर्स भयो भने त यहाँ उत्पादन गर्न सकिन्छ भन्ने कुरा आयो। लगभग लगभग 1.5-2 वर्ष लगाएर हामीले छोटो अवधिको तालिमको लागि कोर्स बनाउन सफल भयौँ र त्यो कोर्स बनिसकेपछि चाहिँ हामीले सिटिभिटीमा निवेदन दियौँ, हामी गाइड उत्पादन गर्छौँ यो कोर्स अनुसार भनेर, र सिटिभिटीले अहिलेसम्म हामीलाई मात्र हालको मिति अहिलेको मितिसम्म चाहिँ एकमात्र एफिलिएट ग्रिन होराइजन मल्टिपर्पजलाई दिएर अहिले हामी उत्पादन सुरु गरेका छौँ। जुन चाहिँ प्रदेश 1मा अब यी गाइडहरू उत्पादन भइसकेपछि चाहिँ हाम्रा पूर्वका सबै खोला नालाहरूमा स्तरीय गाइडले सेवा दिन सक्ने, पर्यटकहरूलाई र विदेशीहरूलाई पनि वर्ल्ड क्लासका नदीहरूमा सेवा मनोरञ्जन दिने कुरामा अब दुई मत रहँदैन। विभिन्न नगरपालिका, गाउँपालिका, खोला छेउका सम्बन्धित लगायत तराईका जिल्लाहरूमा चाहिँ बर्खामा ठुल्ठुलो बाढी आएर समाजमा एउटा आतङ्क तहस नहस बनाउने हुनाले त्यसको लागि पनि डिजास्टर सम्बन्धी, रेस्क्यु सम्बन्धी सप्तकोशी नदी र ठाडा खोलामा अभ्यस्त भएका हाम्रा प्रशिक्षार्थीहरूले चाहिँ सजिलै धनभन्दा नि जनको पहिले सुरक्षा र त्यसपछि धनको पनि सुरक्षा गर्न सक्षम हुन्छन्। र हामी तराईका जिल्लाका गाउँपालिका, नगरपालिका, महानगरपालिकालाई पनि के अनुरोध गरिरहेका छौँ भने यो आफैमा युवाहरूलाई रोजगार पनि हुन्छ र समाज दैविक प्रकोपको आपत्तिलाई पनि यिनीहरू चाहिँ एकदमै ठुलो काममा आउने छन् र तपाईँहरूले स्कुलमा पठाएर उहाँहरूलाई स्कुललाई दिने केही आर्थिक सहयोगहरू दिएर उत्पादन गर्नुहोस् भनेर अनुरोध गरेर चिठीहरू लेख्ने काम गरिरहेका छौँ अहिले।
सिटिइभिटीले परीक्षा लिने गरी कोर्स समेत बनेर अहिले पहिलो समूहका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। विद्यार्थीहरू पनि निकै उत्साहित छन्।
म अगाडि तपाईँलाई फ्याक्ट्रीमा काम गर्थेँ, रेडबुल फ्याक्ट्रीमा। विदेश पनि गएर आएँ म। अनि त्यसपछि अब लास्टमा एकदम यो वडाबाट पनि डिमान्ड आएको थियो र यसमा मलाई एकदम इन्ट्रेस्ट जागो, त्यही भएर म आएको सिक्नको लागि। कायाकिङ चाहिँ सिकेको लगभग 3 महिना भयो र यसमा उज्जवल भविष्यको चाहिँ मलाई आशा छ र यसमा तपाईँलाई राम्रो आम्दानी पनि छ र हेल्थ पनि हो, एउटा साहसिक गेम पनि हो। अनि यसमा जे होस् राम्रै हुन्छ भविष्यको लागि।
यसबाहेक पूर्वमा 2071 सालदेखि माउन्टेन बाइकिङ धरानमा सुरु भएको थियो। यस्तै जिप लाइन पनि धरानमा सुरु भएको छ। अहिले भने यो बन्द जस्तै छ। यस्तै सेच पार्कले स्काई साइक्लिङ गराइरहेको छ। यसरी विभिन्न साहसिक पर्यटनलाई व्यवसायीहरूले लगानी गरेर सुरुवात गर्ने र प्रदेश सरकारले त्यसलाई प्रवर्धन गर्न विभिन्न सहयोग गर्ने क्रम जारी छ। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को बजेट मार्फत पर्यटनका क्षेत्रमा उल्लेख्य रकम विनियोजन गर्दै 2082 साललाई कोशी प्रदेश अन्तर्राष्ट्रिय पर्यटन वर्षका रूपमा मनाउने घोषणा समेत गरिसकेको छ। भौतिक विकासलाई प्राथमिकता दिएको वन पर्यटन मन्त्रालयका सचिव विशाल घिमिरे बताउनुहुन्छ।
कोशी प्रदेश सरकारको पर्यटन क्षेत्र हेर्ने मन्त्रालयको रूपमा यस मन्त्रालयले विविध पर्यटकीय गतिविधिहरूलाई चलायमान बनाउनका लागि नीति, योजना, कानुन बनाउने काम र अनि त्यसलाई कार्यान्वयन गर्न कार्यक्रम बनाएर कार्यान्वयन गराइदिने काम चाहिँ गरिराखेको छ। र यसमा पनि अझ विशेष गरी साहसिक पर्यटनको विषयमा हेर्ने हो भने त कोशी प्रदेश यहाँको पहाड, हिमाल, यहाँका नदी, डाँडाकाँडा इत्यादि भएको हुनाले गर्दा साहसिक पर्यटनका लागि एउटा राम्रो गन्तव्यको रूपमा कोशी प्रदेश स्थापित हुन सक्छ। अहिलेसम्म पनि अब पर्वतारोहणको क्षेत्र सङ्घीय सरकारको क्षेत्र परेको हुनाले गर्दा त्यसदेखि बाहेक अहिले साहसिक पर्यटनको रूपमा विशेष गरी र्‍याफ्टिङको काम, बन्जी जम्पिङको, त्यस्तै गरिकन प्याराग्लाइडिङको क्रियाकलापहरू चाहिँ यहाँ सम्भावना छ। अब प्याराग्लाइडिङको कामहरू चाहिँ केही टेस्ट भइराखेको र केही अब सुरुवातको चरणमा छन्। त्यस्तै र्‍याफ्टिङको पनि तमोर र अरुण नदीमा चाहिँ र्‍याफ्टिङको राम्रो सम्भावना छ। यसै गरी सुनकोशी नदी पनि र्‍याफ्टिङको लागि एउटा राम्रो गन्तव्य हो। यसका लागि निजी क्षेत्रले र्‍याफ्टिङ अगाडि बढाउनलाई, प्याराग्लाइडिङ अगाडि बढाउनलाई चाहिँ काम गरिरहनु भएको छ। सरकारले यसरी साहसिक पर्यटन मार्फत पर्यटकीय गतिविधि बढाउने र प्रदेशकै पर्यटनलाई चाहिँ अझ विस्तार गर्ने, विकास गर्ने कामका लागि बजेट छुट्याएर काम पनि गरिराखेको अवस्था छ। हामीले विगत 5-6 वर्षमा पर्यटनका लागि धेरै प्रयासहरू गरेका छौँ। प्रदेश सरकार स्थापना भइकन पर्यटन मन्त्रालयले पर्यटन क्षेत्रको विकासका लागि मेहनत धेरै भएको छ। ती सबै चिजहरूको एकीकृत स्वरूप चाहिँ एकै ठाउँमा देख्न नसकिएको मात्रै हो। र अब अहिले आएर यस वर्षको नीति तथा कार्यक्रमले, आगामी वर्षको नीति तथा कार्यक्रमले 2082 साललाई कोशी प्रदेशमा अन्तर्राष्ट्रिय पर्यटन वर्षको रूपमा मनाउने भनेर सरकारले घोषणा गरिसकेको, त्यसका लागि 10 करोड रुपियाँ प्रत्यक्ष बजेट छुट्याइसकेको र त्यसदेखि बाहेक अन्य विभिन्न प्रवर्धनात्मक क्रियाकलापहरूमा पर्याप्त बजेट छुट्टिसकेको छ। अब यसलाई पर्यटनको काम चाहिँ भौतिक विकास त आवश्यक पर्छ, तर साना साना क्षेत्रमा गरिने टुक्रे भौतिक विकासभन्दा पर्यटन क्षेत्र लक्षित गरेर गरिने पर्यटन गन्तव्यमा आवश्यक पर्ने भौतिक विकासहरूका क्रियाकलापहरू र विशेष गरी तिनको प्रवर्धनात्मक क्रियाकलापहरू, प्रचार प्रसारका कामहरू धेरै जरुरी छन्। हामीले हाम्रो पर्यटनका लागि भएका सम्भावनाहरू, यिनी सम्भावनाहरू छन्, यी सम्भावनाहरू यस्ता यस्ता सुविधाहरू हामीसँग स्थापित भइसकेका छन्, गन्तव्यहरू यी गन्तव्यहरू छन् भनेर र तिनलाई चाहिँ धेरैभन्दा धेरै सरकारवालासँग अब पर्यटनका लागि आउन चाहने हरेक घर घरमा नागरिकहरूलाई चाहिँ प्रचार गर्न सकेमा, सूचना पुर्याउन सकेमा यसले चाहिँ राम्रो परिणाम दिन सक्छ। र त्यसका लागि नै प्रवर्धनात्मक क्रियाकलापहरू अनि सेवा, पर्यटकीय सेवालाई अझ उच्च बनाउनका लागि, अझ गुणस्तरीय बनाउनका लागि केही पर्यटनमा लक्षित होटलमा, माउन्टेनियरिङमा, हाइकिङमा, ट्रेकिङमा, यी क्षेत्रहरूमा काम गर्नेहरूका लागि चाहिँ क्षमता विकासका तालिमहरू पनि, क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि यो मन्त्रालयले गराउने गरिराखेको छ। र यसले चाहिँ एकअर्काको र अनि त्यो सँगसँगै पर्यटन मन्त्रालयले स्थानीय तहहरूसँग पनि समन्वय गरेर र विशेष गरी पर्यटनका लागि अन्य प्रदेशहरू र अन्तर्देशीय पर्यटकहरूलाई भित्र्याउनका लागि विशेष गरी हाम्रो लागि अब आसाम, पश्चिम बङ्गाल, बिहार क्षेत्रबाट पर्यटकहरू पर्याप्त मात्रामा ल्याउन सकिने सम्भावना छ भने अब हामी मानौँ भन्न सक्छौँ नि, बिहारमा अत्यन्तै गर्मी हुन्छ भने गर्मी से बेहाल तो चलो नेपाल भनेर त्यतातिर चाहिँ प्रचार गर्न सक्ने हो भने हामीले नेपालको सीमावर्ती क्षेत्रको भारतीय जिल्लाहरूबाट चाहिँ भेडेटार जस्तो डेस्टिनेसनमा, धरान जस्तो डेस्टिनेसनमा हामी चाहिँ अब इलाममा ल्याउन सक्छौँ। पाथिभरा त्यत्तिकै महत्त्वपूर्ण छ, हलेसी त्यत्तिकै महत्त्वपूर्ण छ। अब धार्मिक पर्यटनको लागि यस वर्ष भएको कुम्भ मेलाले यो देशमा, यो प्रदेशमा धार्मिक पर्यटनको र धार्मिक पर्यटन मार्फत हाम्रो आर्थिक गतिविधिको राम्रो सम्भावना छ भन्ने कुरा त पुष्टि गरिसकेकै छ। त्यसर्थ यस्ता हाम्रा सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक चाहिँ पुरातात्विक विभिन्न सम्पदाहरूलाई सँगालेर तिनै सम्पदाहरूको प्रचार प्रसार र विकास मार्फत यो प्रदेशमा पर्यटनलाई अझ उच्चो उचाइमा लैजान सकिने देखिन्छ। हाम्रो प्रयत्न त्यतैतिर छ, प्रदेश सरकार यसैमा लागि परेको छ। धन्यवाद।
पर्यटन प्रवर्धनमा साना साना गतिविधिको समेत महत्त्व हुने गर्छ। व्यवसायीले आफैले लगानी जुटाएर व्यवसाय सञ्चालन गरिरहेका छन् भने त्यसलाई प्रवर्धन गर्न स्थानीय तथा प्रदेश सरकार र निजी क्षेत्रले हातोमालो गर्दै अघि बढ्नुपर्ने आवश्यकता छ। साथै खेलहरूको प्रतियोगिता गराएर पनि जनशक्ति उत्पादन, व्यवसायी अनि सर्वसाधारणलाई आकर्षित गर्न सकिन्छ। यात्रु सुरक्षा तथा बिमाको व्यवस्था गरेर खेलाइने यस्ता साहसिक पर्यटनको प्रवर्धनका लागि विभिन्न तहका सरकार तथा निजी क्षेत्रले समेत आयोजना गर्ने मेला तथा उत्सवहरूमा पर्यटकका प्याकेजहरूमा जोडेर अघि बढ्न सक्दा लाभदायक हुने निश्चित छ। यस्तै पूर्वाधारको विकास, आवश्यक दक्ष जनशक्ति उत्पादन तथा आवश्यक सामग्रीको मर्मत सम्भारमा समेत सरकारवाला पक्षको ध्यान जान आवश्यक देखिन्छ। सबै क्षेत्रको साथ पाउँदा कोशी प्रदेश साहसिक पर्यटनमा फड्को मार्ने निश्चित छ।